नमस्कार दर्शकवृन्द, स्वागत छ सदाझैँ कार्यक्रम सञ्चालिका म राधा रिमाल। आज पनि तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। आजको कार्यक्रममा म नागार्जुन नगरपालिकाको वडा नम्बर 9 सिउचाटार, विशेष गरेर बुढाथोकी गाउँमा भएका गतिविधिहरू के कस्ता छन् त, नागार्जुन नगरपालिका वडा नम्बर 9 ले के कार्यहरू गरेको राम्रो छ या छैन र नागार्जुन नगरपालिकाका वडा अध्यक्ष रामकृष्ण भट्टराई लगायतको जनप्रतिनिधिहरू, यस्तै गरेर कर्मचारीहरू र यहाँ भएका विकास निर्माणका गतिविधिहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। र साथै स्थानीय तहको सरकार आइसकेपछि के कस्तो परिवर्तनहरू भए या काम भएका छैनन्, विकास निर्माणका कार्यहरू के कस्ता भएका छन्, ज्येष्ठ नागरिक, महिला, बालबालिकाका लागि स्थानीय तहको सरकार वडा नम्बर 9 का अध्यक्ष अथवा भनौँ कि जनप्रतिनिधिले के सोचिरहेका छन् त, के गर्दैछन् यति बेला, यिनै गतिविधिहरू यहाँहरूको माझ आज प्रस्तुत गर्ने जमर्को गर्दैछु। आउनुहोस् दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझमा।
नागार्जुन नगरपालिका वडा नम्बर 9 सुइचाटारले विकासको गतिमा तीव्रता हासिल गरिरहेको छ। आफ्ना वडावासीहरूको आवश्यकतालाई सम्बोधन गर्दै 9 नम्बर वडालाई व्यवस्थित र सम्पन्न वडा बनाउन आफूहरू लागि परेको वडा अध्यक्ष रामकृष्ण भट्टराईको भनाइ छ।
सर्वप्रथम हामी जनप्रतिनिधि भएर आइसकेपछिको अवस्थामा प्रथम कुरो भने पहिलो काम चाहिँ के भयो भने यो दुर्गानगर कोलोनीको ठाडो उकालो, पञ्चकन्या मार्गको त्यो ठाडो उकालो बाटो बिग्रेर चाहिँ त्यहाँ चाहिँ मोटरसाइकलहरू लड्ने, मान्छे नै लड्ने त्यस्तो अवस्था आएको थियो। त्यो बाटोलाई चाहिँ हामीले नगरपालिकाबाट रकम ल्याएर र अनि यसको स्थानीय उपभोक्ताहरूसँग पनि रकम उठाएर पहिलो त्यो ढलान कार्य हामीले सम्पन्न गरेका छौँ। त्यो सम्पन्न हुनासाथै त्यसपछि अब अहिले चाहिँ त्यो पञ्चकन्या मन्दिरदेखि त्यो ठाडो उकालो सिद्धिदेखि यहाँ पार्टी चोकसम्म हामीले अर्को चाहिँ त्यो 37 लाख रुपियाँ बराबरको त्यो पिच बाटो सम्पन्न गरिसकेका छौँ। त्यसमा अहिले ड्रेनदेखि ढल खानेपानीदेखि लिएर ड्रेनको लाइन मिलाएर त्यो बाटो हामीले सम्पन्न गरि नै सक्यौँ। र अर्को त्यो माथि भट्टराई गाउँमा एउटा सानो, साह्रै नै सानो अप्ठ्यारो बाटो थियो, यो बकैनाको रुखबाट भित्री बाटो भन्छ त्यसलाई। त्यो बाटोमा चाहिँ हामीले 57 मिटर नगरपालिकाको रु 5 लाख रुपियाँ सहयोगमा 57 मिटर ढलान बाटो बनाइसक्यौँ। त्यसलाई चाहिँ बाटो स्तर उन्नतिसम्म गरेर त्यसलाई 10 फिटे बाटो बनाएर र त्यसै गरेर अब अहिले यही यो वडा कार्यालय आउने बाटो पनि यो नै गोरेटो बाटो नै थियो। यसलाई पनि अहिले हामीले 10 फिट बाटो बनाएर यतापट्टिबाट गएर उता रामेश्वर भट्टराई र राजाराम बुढाथोकी घरसम्म जाने बाटो पनि यसलाई पनि 21 लाख रुपियाँ नगरपालिकाबाट विनियोजित भएको रकमले यो बाटोको कार्य पनि अगाडि बढिरहेको छ। यो बाटो पनि पर्सि 15 गते सम्पन्न नै गर्छु भन्ने कुरो भइरहेछ। र अर्को अहिले एकेश्वर मार्गमा हामीले चाहिँ 23 लाख रुपियाँको 172 मिटर ठुलो त्यो रिटेन वाल लगाएर बाटो स्तर उन्नति सहित गरेर 172 मिटरको त्यो बाटो हामीले वाल चाहिँ त्यो पर्खाल वाल लगाइसकेका छौँ। अहिले त्यही माथिको त्यो सडक विस्तार भएको ठाउँमै त्यसमा चाहिँ अहिले 17 जुन त्यो पुगेको छ, त्यो अलिकति घरहरू भएको समस्याले गर्दा हामीले पुरै नै अलिकति 20 फिट नै बनाउनु भन्ने लक्ष्य थियो। त्यो 20 फिट चाहिँ बनाउनु सकेनौँ, किनभने त्यहाँ घरहरू नै पर्ने कारणले गर्दाखेरि अहिले त्यो बाटो पनि हामी पिचको उसमा छौँ। अहिले त्यो कार्य पनि यहाँ हजुरहरूले देखिहाल्नुभयो, त्यो धमाधम त्यो कार्य सुरु भइरहेछ। त्यसको लागि चाहिँ नगरपालिकाबाट 30 लाख रुपियाँ र अर्को तिनै त्यो साइड ड्रेन र यो मङ्गालहरू बनाउनु र त्यो अलिकति त्यो वालहरू पनि लाउन बाँकी नै छ। त्यसको लागि चाहिँ 14 लाख रुपियाँको अर्को रकम नगरपालिकाबाट विनियोजित भएको छ। र त्योभन्दा तल अर्को एउटा बाटो, दुईवटा बाटो छन्। त्यो दुईवटा बाटो पनि हामी ढलान कार्य गर्नलाई त्यसमा चाहिँ 140 मिटर लामो ढलान कार्यको त्यो पनि सम्झौता भइसक्यो कामै।
यो जुन बाटो निर्माण भइराखेको छ, यो बाटो कहिले र कतिमा कति बजेटमा निर्माण भयो, कहाँबाट आयो यसको आम्दानीको स्रोतहरू, केही जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद। यो चाहिँ के हो भने हाम्रो नागार्जुन नगरपालिकाबाट यसलाई विनियोजित भएको रकम रु 15 लाख नागार्जुन नगरपालिका भएको र यहाँ स्थानीय जनसहभागिताको रकमबाट चाहिँ यो बाटो चाहिँ पोहोर हामीले असारमा तयार गरेका हौँ। यहाँ मेयर चाहिँ म जनप्रतिनिधि भएर आएर पहिलो काम नै चाहिँ मैले यो ठाडो उकालोको यो ढलान चाहिँ कार्य सम्पन्न गरेको।
कति पैसामा बनेको छ, कति लगानी भएको
यो नागार्जुन नगरपालिकाबाट रु 15 लाख र यहाँको जनसहभागिताको रकम चाहिँ 4,33,000 लागेर चाहिँ यो बाटो निर्माण सम्पन्न भएको हो। अहिले यो बाटो निर्माण सम्पन्न हुँदाखेरि यहाँको जनताले चाहिँ यो कलङ्कीको जामबाट चाहिँ यो उन्मुखदेखि पाउने बाटो चाहिँ यो बाटो भइरहेछ। यो बाटो एकदम चलिरहेको अवस्था छ।
स्थानीयवासीले कस्तो अनुभूति गरेका छन्?
स्थानीयवासीले यसबाट चाहिँ एकदम सहजीकरणको महसुस गर्नुपर्छ। यो बाटो हामी यताको सिधा कालीमाटी जाने बाटो यताबाट पर्छ, उताको कलङ्कीको जाम छल्ने बाटो चाहिँ यो चाहिँ प्रमुख बाटो।
जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि आफ्ना वडामा विकास निर्माणका धेरै कार्यहरू राम्रोसँग सम्पन्न हुँदै गएकोमा स्थानीयवासीहरू धेरै हदसम्म सन्तुष्ट रहेको बताउनुहुन्छ। वडामा गरिने प्रशासनिक कार्यहरू होस् या बाटो, पानी, सडक, बत्तीका कुराहरू होस्, जनप्रतिनिधिहरूले विकासको गतिमा एक खालको राम्रो गति लिएको स्थानीयवासीहरूको ठम्याइ छ।
रामकृष्णजी चाहिँ वडा अध्यक्ष भइसकेपछि चाहिँ अब बाटोघाटो राम्रोसँग खोलेको छ, पानीको व्यवस्था राम्रै भइरहेछ।
अरू के समस्याहरू छन्?
वडामा त्यस्तो समस्या अहिले खास केही छैन।
बाँकी गर्नुपर्ने स्थानीयवासीहरूको माग, जनचासोको विषयहरूलाई उहाँले कसरी सम्बोधन गर्नु?
मागहरू अब चाहिँ सानो बाटोहरू ठुलो बाटो बनाउनु पर्नेहरू छ, गोरेटो बाटोलाई ठुलो बाटो बनाउनु पर्ने।
समस्याहरू अन्य उहाँका कामहरू राम्रा नराम्रा पक्षहरूमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु।
काम केही भइरहेछ अहिले, नजानिदो पहिला केही थिएन, अहिले केही राम्रो भएको छ, गरेको छ, गर्दै पनि छ, सुधार केही भएको छ। बाटोहरू थिएनन्, बाटाहरू पिच भएको छ, धेरै ठाउँमा बाटोहरू भएको छ, भइरहेछ, कामहरू केही सुधार भएको छ भन्नुपर्छ।
जनप्रतिनिधिहरूका कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अहिले ठिकै छु म, त्यति त होइन काम कतिको के गर्ला, अहिलेसम्म गरेको ठिकै छ। अहिले 2 वर्षको बिचमा राम्रै छ।
सुइचाटारमा खानेपानीको अवस्था चाहिँ कस्तो?
अलि पहिला त गाह्रो थियो, अहिले अलि ठिकै छ, ठिकै छ। अब अस्ति अस्ति अलि एक दिन 20-22 दिनै आएन, बोरिङको पानी हो, त्यसले गर्दाखेरिमा त्यो सुक्यो भने त गाह्रै छ। अहिले चाहिँ अलि दिन त अलि ठिकै भएको छ। हजुरको खानेपानीबाट केही बजेट आयो, त्यसपछिबाट चाहिँ नि हाम्रा स्थानीय यहीँबाट उठाएर हामीले गरेका हौँ, हामी सर्वदानबाटै उठाएर गरेका हौँ हामीले। स्थानीय सरकारले त खासै अहिले त्यति भएको छैन, बोरिङहरू गर्दैछन्, गरिरहेछन्, प्रदेशबाट अलिअलि बजेट आएर गरिरहेछ, बोरिङहरू भएको छ।
सबै ठिकै गरे जस्तो लाग्छ। अब भन्यो भने आफ्नो मान्छेले भन्लान्, अब गाउँ समाज त त्यही नै हो, ठिकै छ।
राम्रै गरिराखेको छ। अब यस्तो गर्नु पऱ्यो भने नि ऐसाहरू गरिदिनुहुन्छ।
कार्यालयमा जाँदाखेरि कस्तो खालको सेवा पाउनु भएको छ?
राम्रो छ, सेवा राम्रो दिनुभएको छ उहाँले। राम्रो गरेको।
वृद्ध वृद्धाहरूका लागि सुख दुःख साटासाट गर्ने एउटा निश्चित थलोको आवश्यकता रहेको स्थानीय एक वृद्ध बुबा बताउनुहुन्छ।
स्थानीय चुनाव भएर यहाँ वडाहरू विभाजित गरेर अब हामीलाई परेको पिर मर्काहरू राम्रो तवरले होस् र सञ्चालन होस् भन्ने हाम्रो चाहना अनुसार हामीहरूले पर्याप्त मात्रामा पाएका छैनौँ। तर बिस्तार बिस्तार हुँदै गएको छ। के भने बाटो भएको छैन यहाँ, अब सानातिनाहरू पानीहरूको समस्या छ है। अब भइरहेको पानीले पुगेको छैन, भइरहेको बाटोले यो पुराना बाटाहरूलाई मर्मत र यसलाई अलिकति दिगो तरिकाले भएको छैन। र यो जुन हाम्रो वडामा परापूर्वदेखिका रहेका यो के भन्छ सार्वजनिक जग्गाहरूको संरक्षण भएको छैन। यसको संरक्षण होस् र यी ठाउँहरूमा आवश्यकता अनुसारको निर्माण कार्य पनि होस्।
साथै वडाले गरेका विकास निर्माणका कार्यहरूमा सन्तुष्ट रहे तापनि आजसम्म सार्वजनिक सुनवाई नगरेकोले सार्वजनिक सुनवाई गर्नु आवश्यकता रहेको उहाँको भनाइ छ।
हाम्रो वडाबाट अब यो सार्वजनिक भेला जम्मा गरेर सुनाइ चाहिँ भएको छैन। ज्येष्ठ नागरिकको सम्बन्धमा अब यो जति पनि यहाँ थाहा पाएसम्म हामीले वडाहरूले ज्येष्ठ नागरिकलाई सम्झेर उनीहरूलाई सक्दो सहयोग पनि गरेको छ भने अब हाम्रो यहाँबाट चाहिँ नि ज्येष्ठ नागरिकको सम्बन्धमा अलग्गै कुनै पनि भएको छैन। किन भन्दा अब यो अहिले ज्येष्ठ नागरिकहरूको बस्ने स्थल छैन, घर बास भए पनि यिनीहरूको चाहिँ नि के अरे भेला जम्मा भएर आफ्नो दिन गुजारा गर्ने र यो छलफल गर्ने, एक भगवानको गान भजन गर्ने एउटा छुट्टै एउटा चाहिँ नि घर निर्माण हुन अति आवश्यक छ।
तर कलङ्की सुइचाटार भीमढुङ्गा सडकको अवस्था भने अझै सुधार गर्नुपर्ने स्थानीय सामाजिक अभियन्ता नन्दहरि गौतम बताउनुहुन्छ।
कलङ्की स्युचाटार रामकोट भीमढुङ्गा सडक अन्तर्गतको सडक पर्छ। विगत एक वर्ष अगाडिदेखि लगभग लगभग ढलका लागि भनेर काम गरियो, तर त्यो अधुरै छ र यो सडकले आम झन्डै झन्डै भीमढुङ्गासम्मका उपभोक्ताहरू एकदमै ठुलो मर्कामा छन्। यो कार्य सम्पन्न हुन सकेका छैन। स्थानीय तहका कुनै पनि सरकारले त्यो चाहे त्यो वडा अध्यक्ष होस्, चाहे त्यो के अरे मेयर साहब होस्, उहाँहरूले यो यतातिर चाहिँ आँखा चिम्लिया जस्तो देखिन्छ। व्यवस्थित सहरीकरणको सन्दर्भमा नगरपालिका चुकेको देखिन्छ। कामको सन्दर्भमा स्थानीय तह आइसकेपछि जुन 62-63को आन्दोलनले परिकल्पना गरेको सङ्घीय सरकारको तीन तहको सरकारको जुन परिकल्पना गरेको छ, त्यो तीन तहको सरकारको मर्म र भावना अनुसारको जुन व्यवस्थित योजना बन्नुपर्ने हो त्यति त बनेको अवस्था छैन। तर पनि स्थानीय तह आइसकेपछि विकास निर्माणका थुप्रै कामहरू भएका छन् र तिनले सकारात्मक सन्देश दिँदै गएको छ। सङ्घीयतालाई बलियो पार्नका लागि अझ स्ट्रेन्थ चाहिँ हामीले चाहिँ योजनाबद्ध सहरीकरणमा ध्यान दिएर जान सकेमा यो सङ्घीयता पूर्ण रूपमा सफल हुन्छ, मलाई त्यस्तो लाग्छ। कतिपय सन्दर्भमा अब जनप्रतिनिधिहरूले धेरै राजनैतिक दलहरूसँग, समाजसेवीहरूसँग, जनताहरूसँग जुन खालको एउटा अन्तर्घुलन गर्नुपर्ने हो त्यति चाहिँ अलि अभाव देखिन्छ। तर पनि अब प्रयासको रूपमा उहाँहरूले गरेको कुरा नराम्रो भन्न मिल्दैन। असन्तुष्टि भनेकै कुरा के हो भने जुन पिपललाई डेलिभर गर्नुपर्ने कुरा हो, जनतालाई हामीले डेलिभर दिनुपर्ने हो, त्यो कुरामा जनताले के चाहन्छन् भन्ने कुरा चाहिँ हामीले बुझेर गर्न नसकेको चाहिँ बुझिन्छ योजनाको तहमा।
सुशासनको कतिको अनुभूति गर्नुभएको छ?
सुशासन त नागार्जुन नगरपालिका आफै बोल्छ, यो ऐना चित्र हेरे पुग्छ, मलाई लाग्दैन सुशासनको सन्दर्भमा नागार्जुन नगरपालिका धेरै कमजोर छ। छोटो छोटो रूपमा कार्यक्रम त गरेको छ, तर जुन खालको दीर्घकालीन रणनीतिका कार्यक्रम गर्नुपर्ने थियो, हाम्रो नागार्जुन नगरपालिकामा 5-7वटा सडकहरू मुख्य रूपमा रहेका छन्। ती सडकहरूलाई नगरपालिकाले आफ्नो तहबाट हेरेको देखिँदैन। त्यसले गर्दा धेरै जनता यो कामबाट चाहिँ लाभान्वित हुने अवस्था बनेको छैन। त्यस्तै अब पर्यटनको सन्दर्भमा पनि हाम्रो धेरै ठुलो सम्भावना भएको क्षेत्र छ, तर त्यो पर्यटनलाई पनि उचित ध्यान दिएको देखिँदैन। यद्यपि केही कार्यहरू भएका छन्, तिनलाई निरन्तरता दिने र अझ योजनाबद्ध ढङ्गले जानुपर्ने देखिन्छ।
नागार्जुन नगरपालिकाको सबैभन्दा सानो वडा भनेर चिनिने 9 नम्बर वडाका स्थानीयहरूको धारणा अनुसार यस वडाले विकास निर्माणको गतिलाई तीव्र पार्दै जनप्रतिनिधिहरूले चुनावका बेलामा जनतासँग गरेका बाचाहरू पूरा गर्न लागि परेको देखिन्छ। यसर्थ 9 नम्बर वडाले जनताका चासो र आवश्यकतालाई उच्च प्राथमिकतामा राखेर कार्यहरू अगाडि बढाएको छ भन्न सकिन्छ। मेगा टेलिभिजनका लागि क्यामेरामा प्रज्वल देवकोटाका साथमा सीता पौडेल, काठमाडौँ।
यहाँहरूको माझमा शङ्खरापुर नगरपालिकाको सेरोफेरोबाट शङ्खरापुर नगरपालिकामा भएका गतिविधिहरू प्रस्तुत गर्दैछु। धार्मिक सांस्कृतिक एउटा पर्यटकीय गन्तव्य बन्न लागेको आफ्नै पहिचान र महत्त्व बोकेको नगरपालिका हो शङ्खरापुर नगरपालिका। यहाँहरूको माझमा मैले आज शङ्खरापुर नगरपालिकाका गतिविधिहरू लिएर उपस्थित भएकी छु।
यो हो शङ्खरापुर नगरपालिका। पूर्वमा सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र भक्तपुर जिल्ला, पश्चिममा कागेश्वरी मनोहरा नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा चाँगुनारायण नगरपालिकासँग जोडिएर रहेको यो नगरपालिका भौगोलिक हिसाबले पनि सुन्दर नगरपालिका मानिन्छ। 57 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस नगरपालिका सांस्कृतिक, धार्मिक, ऐतिहासिक एवं पौराणिक हिसाबले पनि अति प्रख्यात मानिन्छ। 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या जम्मा 28,875 रहेको छ।
विशेष गरी नेवार तथा तामाङ जातिको बाहुल्यता रहेको यस नगरपालिकामा विभिन्न जात जातिमा आफ्नै धर्म, संस्कृति र रीतिरिवाज रहेको पाइन्छ। आजभन्दा करिब 3300 वर्ष अगाडि राजा शङ्खदेवले माताश्री वज्रयोगिनीको निर्देशनमा 7 गाउँका 1000 घरका साथै विभिन्न प्राकृतिक सम्पदाहरूले भरिपूर्ण पारी शङ्ख आकारमा निर्माण गरेका कारण यसलाई शङ्खरापुर भनिएको हो भन्ने किंवदन्ती पनि रहिआएको छ। अझ बडो गजबको कुरा त के छ भने तिब्बतसँगको व्यापारिक मार्ग पनि यही ठाउँमा पर्ने हुँदा यसलाई तिब्बत मुनिको देश पनि भन्ने गरिन्छ। नेपाली भाषामा तिब्बतलाई स, क्य भनेको मुनि र द्य भनेको देश हो भन्ने मान्यता पनि रहिआएको छ। राजधानी सहरबाट करिब 17 किलोमिटरको दूरीमा रहेको यो नगरपालिकामा जनप्रतिनिधिहरू आइसकेपछि भने विकासको गतिले निकै तीव्रता लिएको पाइएको छ। यस नगरपालिकाको लप्सीफेदीमा रहेको वडा नम्बर 4 का वडा अध्यक्ष बुद्धिबहादुर तामाङले निर्वाचन पश्चात वडाले विकासको गतिमा निकै फड्को मारेको बताउनुहुन्छ।
हामी शङ्करपुर नगरपालिका वडा नम्बर 4 भनेर बसिरहँदाखेरि हामी तामाङ बस्ती थियो, एउटा अधिकांश तामाङ बस्ती नै हो। त्यसपछि चाहिँ तपाईँको अहिले हामीले यो म शङ्करपुर 2 वर्षको रनिङमा चाहिँ मलाई अहिले के अनुभव भएको छ भने विभिन्न यो बस्ती बस्तीमा चाहिँ हामीले बाटोहरू पुर्याउन सकेको थिएनौँ। जुन यो अहिले मेन रोड बज्रयोगिनी चौकी भन्ज्याङ भन्ने बाटोको शीर्षक एउटा चाहिँ थियो। अहिले विभिन्न यो बस्ती बस्तीमा शाखाहरू बनाउन मैले सफल भएको छौँ। प्रत्येक बस्तीमै पुगेको जस्तो छ, कुनै कुनै ठाउँमा मात्रै पुगेको छैन। त्यही गर्दा पनि अहिले हामीले यस शङ्करपुर 4मा उत्पादन भएको हामीले केही न केही असार साउनदेखि, असारको अन्तिम साउन महिनादेखि हामीले इस्कुस खेती हुन्छ। यहाँ अलिकति राम्रो आम्दानी भनेको हाम्रो यहाँको जनताको लागि, यहाँको वडावासीको लागि चाहिँ उत्पादन हुने भनेको अलिकति राम्रो फाइदा भनेको इस्कुसमा थियो। त्यो इस्कुस चाहिँ हामीले भनेको ठाउँमा सम्बन्धित निकायसम्म अहिलेसम्म हामीले पुर्याउन, कालीमाटीसम्म काठमाडौँको नजिक भए पनि हामीले त्योसम्म पुर्याउने अवस्था अझ पनि हामीसँग यो बाटोले गर्दाखेरि अलिकति गाह्रो नै छ। त्यो अलावा पनि हामीले पटक पटक सोलिङ गर्ने, ग्राभिल गर्ने गर्दै गर्दाखेरि यहाँदेखि चाहिँ हामीले कालीमाटीसम्म लाने गरेका थियौँ। तर बाटो सानो 32 फुटको बाटो नभएर हामीले चाहिँ यसपालि ग्राभिल गऱ्यो, फेरि अर्को वर्ष पनि हामीले पटक पटक त्यो माटो खस्ने, पुर्ने, नाली बनाउने हरेक गर्दाखेरि हामीलाई साह्रै कठिनाइ भयो त्योसम्म पुर्याउनलाई। अहिले चाहिँ हामीले होइन, अब चाहिँ हामी 32 फुटकै बाटो माटो नै बाटो पुऱ्याएर मात्रै ग्राभिल गर्दा हामीलाई अब पछिको हालेको ग्राभिल, सोलिङ अथवा विभिन्न हामीले नालीहरू, यो ड्रेनहरू बनाउँदाखेरि चाहिँ हामीलाई अब सहज हुन्छ भनेर अहिले चाहिँ हामीले यो भर्खर 15-20 दिन जति भयो होला यो हामीले 32 फुटको बाटो बनाएर यो लप्सेसम्म चाहिँ शङ्करपुर 4 प्लस हामीले 8 नम्बर सिमानासम्म चाहिँ 32 फुटको बाटो बनाउन सफल भएको छ। त्यो चाहिँ हामीले अब क्रमिक रूपमा अहिले 2 करोड रुपियाँ पैसा पनि हामीले प्राप्त भएको छ। त्यसको यो अहिले चाहिँ 40 लाखको मात्रै नगरपालिकाबाट 40 लाखको बाटो चाहिँ अहिले 32 फुटको बनाएको सफल भएको छ। त्यसको लागि हामीले ड्रेन प्लस कुनै ठाउँमा भाँसेको ठाउँमा चाहिँ हामीले जाली, ग्याबिङ प्लस मिसनरी वालहरू छ। त्यसको लागि चाहिँ हामीले अहिले ग्राभिलको लागि चाहिँ केही पहलहरू भइरहेछ। त्यसको लागि सकेसम्म यसपालि यहाँ उत्पादन भएको तरकारीहरू चाहिँ हामीले कालीमाटीसम्म सहज तरिकाले लैजान सकोस् भन्ने उद्देश्यले गरिरहेछौँ। तर यसपालि अलिकति नयाँ ट्याग खनेको हिसाबले गर्दा अलिक गाह्रो होला कि भन्ने मलाई पनि अलिकति महसुस चाहिँ भइरहेको छ। हाम्रो तामाङ बस्ती भएर शिक्षा चाहिँ हामी धेरै कमी रहेछ। अहिले हाम्रो अभिभावकहरू, अहिले हाम्रो हामीभन्दा एज उमेरका उहाँहरूलाई चाहिँ अलिकति पढ्न चाहिँ कमीको नै हो, शिक्षा कमी नै भएको थियो। अहिले पनि हाम्रो जम्मा 3वटा स्कुल शङ्करपुर 4मा चाहिँ 3वटा स्कुल छ। एउटा भैरव महादेव, शारदा, सरी भुवनेश्वर अनि मन्डेश्वर भन्ने छ। त्यो स्कुलमा चाहिँ हामीले अहिलेसम्म यहाँ अहिले जुन बाहिर महादेवमा चाहिँ हामीले 8 क्लाससम्म सञ्चालन गर्न सफल भएको छ। त्यसमा चाहिँ अहिले वास्तविक हामीले पढाउन बच्चाहरू जानु गर्दाखेरि अहिले बिहान 5 बजीदेखि नै उठेर यहाँदेखि नै हिँड्नुपर्ने अवस्था, 2-3 घन्टासम्म हिँड्नुपर्ने पनि अझ पनि त्यो समस्या समाधान चाहिँ हुन सकेको छैन। त्यसको लागि चाहिँ अहिले भर्खर भर्खर हामीले पहल गर्दैछौँ। त्यसको लागि चाहिँ केही हुन्छ कि भन्ने आशा चाहिँ राखेका छौँ। अब कमसेकम पनि यो एउटा शङ्करपुर 4मा शिक्षाको अलिकति लानलाई चाहिँ अलि टाढा परेको छ, त्यसलाई चाहिँ केही न केही गर्नुपर्छ। अहिले यो हाम्रो बाहिर माध्यममा चाहिँ 8 क्लाससम्म चाहिँ हामीले हालसालै 8 क्लाससम्म चाहिँ हामीले सञ्चालन, पहिला हामीले 5 क्लाससम्म मात्रै थियो, अहिले चाहिँ 8 क्लाससम्म चाहिँ हामीले सञ्चालन गर्ने। यहाँ बिरामी भयो भने पहिला चाहिँ हामी साँखु नै पुग्नुपर्ने अवस्था र जर्सिङ पावा पुग्नुपर्ने थियो। अहिले हालसालै म जुन निर्वाचित भइसकेपछि अहिले मैले यो थाङसाङ डाँडा भन्ने ठाउँमा चाहिँ एउटा स्वास्थ्य चौकी निर्माण भइसकेको छ। त्यसलाई सुचारू गर्नलाई चाहिँ केही समय अलिकति कर्मचारीको पनि छ, त्यो पहल भइरहेछ। अब केही समयमा केही 10 यस एक महिनाभित्रमा चाहिँ त्यो स्वास्थ्य चौकी सञ्चालन हुने अवस्थामा छ।
नजिकै छ त्यो।
नजिकै यो थाङसाङ डाँडा भन्ने ठाउँमा यहीँ लप्से शङ्करपुर यहीँबाट जस 15 मिनटको बाटो भनौँ, यहाँ त्यहाँ पुग्ने 15 मिनटमा हामी पुग्न सक्छौँ। अब चाहिँ पुग्नु चाहिँ अब यो पनि थिएन, पहिलाको अवस्थामा चाहिँ थिएन। पहिले चाहिँ हाम्रो घुम्ती सेवा जर्सिङ पावा लप्सेफेदी स्वास्थ्य चौकी भनेर हामीले उहाँ जर्सिङ पावाबाट सञ्चालन गरिरहनु भएको रहेछ। त्यसले चाहिँ हामीलाई घुम्ती सेवा भनेर महिनामा एकचोटि दुईचोटिसम्म चाहिँ यहाँ यही एरियामा 1 2 3 मै घुमेर उहाँहरूले घुम्ती सेवा दिइरहनु भएको रहेछ, वहीँबाट सञ्चालन। अब त्यसले नपुगेर अब भर्खरै हामीले तल 1 नम्बरमा चाहिँ नजिकै साँखु भएको भएर उहाँले चाहिँ अलिकति केही केही सजिलो सहज छ भने यहाँको लागि चाहिँ हामीलाई बर्खाको टाइममा कुनै बाटोको समस्याले गर्दा त्यहाँसम्म पुग्नले चाहिँ धेरै कठिनाइ थियो। अब त्यति पहिला हामीले यो चाहिँ स्थापना गरौँ अनि त्यहाँबाट चाहिँ बिस्तारै बढाउने हो कि भन्ने सोच ल्याइरहेको छ।
शङ्खरापुरको झुलेबाट सगरमाथा लगायत विभिन्न हिमाली श्रृङ्खलाहरू र सिन्धुपाल्चोक जिल्लाको पुरै भाग हेर्न सकिने भन्दै अध्यक्ष तामाङले यहाँका अन्य संस्कृति र सम्पदाहरूले पर्यटकलाई आकर्षित गर्न सक्ने गरी त्यस्ता सम्पदाहरूको संरक्षण गर्न आफूहरू लागिरहेको बताउनुहुन्छ।
एउटा शङ्करपुर नगरपालिका वडा नम्बर 4 मा हामीले योभन्दा पहिला हामीले सोच्न सकेको भए, योभन्दा गर्न सकेको भए यो ठाउँलाई पक्कै पनि अहिलेसम्ममा केही न केही चिना गर्न सक्ने रहेछ। तर हामी शङ्करपुर 4 को झुले पुगेर हामीले दृष्टि हेर्ने हो भने पुरा हामीले यो सगरमाथा हिमालहरूको पुरा दृष्टि चाहिँ हामीले छर्लङ्ग देख्न सकिने र सिन्धुपाल्चोक जिल्लाको पुरा जिल्ला हामीले त्यो ठाउँबाट अवलोकन गर्न सक्ने एकदम रमणीय ठाउँ र शिवपुरी जङ्गल पनि नजिक हरियाली जङ्गल भएको कारण र हाम्रो तामाङको एउटा संस्कारलाई पहिचान, संस्कारलाई एउटा देखाउन सके भए यो ठाउँलाई साँच्चीकै पर्यटक क्षेत्र बनाउनलाई चाहिँ हामीले सकिने रहेछ भन्ने कुरो सोचेका छौँ। र हामीले वृद्धाश्रम प्लस यो हामी दुईजना चाहिँ एउटा साझीकरण गरेर चाहिँ यो झुले रैले महोत्सव चाहिँ मनाउने, पर्यटकलाई पनि अलिकति आकर्षित गराउने हो कि भनेर मैले उहाँ हाम्रो मित्रसेन दाहालसँग चाहिँ एउटा सल्लाह भइरहेछ, त्यसलाई चाहिँ झुले रैले महोत्सव चाहिँ गर्ने हो कि भन्ने हामीले सोच बनाइरहेको छ। हाम्रो अहिले जेबी को हाम्रो यो वृद्धाश्रम अहिले बनिसकेपछि अहिले हामीलाई यो ठाउँलाई अलिकति चिनाउनलाई चाहिँ एकदमै हामीले विभिन्न माध्यमको उहाँहरू सभासद ठुल्ठुलो मन्त्रीदेखि राष्ट्रपतिदेखि विभिन्न उहरू आएर यहाँ चाहिँ हाम्रो शङ्करपुर 4 मा पनि यस्तो ठाउँ रहेछ भन्ने कुरा उहाँहरूले हामीले पक्कै पनि विज्ञापन गरिरहनु परेको छैन। उहाँ आसामले नै विज्ञापन गर्नुभएको छ, उहाँ नै आउनुभएको छ, उहाँले नै यो ठाउँ हेर्न जाउँ भन्ने उहाँ काठमाडौँदेखि कहाँ कहाँदेखि नै आएर हेर्नुभएको छ। यो ठाउँलाई अलिकति पहिलाभन्दा चाहिँ हामीलाई केही न केही चिनाउने मौका चाहिँ पाएको छ। तर उहाँको पनि आफ्नो होला, तर यो बाटोलाई चाहिँ मैले भन्न खोजेको चाहिँ आसाम र हाम्रो गुम्बा बनाउँदैछ, यो बाटोलाई पनि उहाँहरूले प्राथमिकता दिएर अझ हामीले यो ठाउँसम्म चाहिँ बनाउन पायो भने उहाँहरूसँग चाहिँ मैले यो चाहिँ अनुरोध गरिरहेको छु। उहाँहरूले पनि त्यसको लागि चाहिँ अलिकति सहजीकरण बनाइदियो भए मलाई पनि अलिकति सजिलो हुन्थ्यो कि अलि राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ सोचमा राखिरहेको छु। तर चिनाउनु चाहिँ हामीले यो आसाम नआएको भए शङ्करपुर 4 को यो ठाउँ भनेर चिन्ने अवस्था चाहिँ थिएन। अहिले पक्कै पनि हामीले चिन्ने मौका चाहिँ पाएको छ, सहजीकरण चाहिँ केही भएकै छ। अहिले हामीले हेर्नु पाउने भनेको मैले अघि नै हजुरलाई भएको झुलेबाट हामीले जुन वृद्धाश्रमबाट सिधै माथि हामीले गाडी जाने अवस्था पनि छ। झुले जुन झुलेको मा पुगेर हामीले हेर्ने हो भने हिमाल यो अहिले अलिकति यो बादल बसेर चाहिँ हामीले यहीँबाट पनि देख्न सकिन्थ्यो। तर त्यो ठाउँमा पुगेपछि सिन्धुपाल्चोकको पुरा जिल्ला हामीले अवलोकन गर्न सकिने प्लस हिमालको पनि हामीले अवलोकन गर्न सकिने त्यो ठाउँ एउटा छ भने हामी यहाँबाट मणिचुर जान पनि एकदम छ, मनेजोर जाने बाटो पनि छ, मनेजोरलाई पनि हामीले अवलोकन गर्न सकिने र हामीले तल फेदीमा वडा कार्यालय भने ठिक नजिक अहिले नारायणश्वर मन्दिर भन्ने हामीले उ गरेको छ, त्यसमा डिपिआर पनि भर्खरै डिपिआर भइरहेछ। त्यसमा पनि एउटा राम्रो मठ मन्दिरहरू अहिले हुनु चाहिँ यो साथसाथमा पनि हामीले तामाङको एउटा कल्चरहरू हामीले यो ठाउँमा राख्नु सकेको भए अझ पनि हामीलाई धेरै राम्रो हुने रहेछ। अब त्यसको चाहिँ हामीले पनि बनाउनु सकेन। अब को झुले रैले महोत्सवमा चाहिँ हामीले केही तामाङको झलकहरू, तामाङको सांस्कृतिक कलाहरू पनि राख्ने जमर्को चाहिँ गर्ने बाचा गर्ने सोचमा चाहिँ छौँ।
यसैगरी स्थानीयवासी वीरबहादुर तामाङले जनप्रतिनिधि र स्थानीयवासीहरूको पहलमा नगरभित्र विकास निर्माणका कार्यहरू सबैको उच्च चासोका विषय बनेको र सबै मिलेर विकास निर्माणमा जुट्ने गरेको बताउनुहुन्छ।
हाल अहिले पहिलाको तुलना र अहिलेको तुलनामा विकास निर्माणको कुराहरूलाई जोड्दाखेरि जनप्रतिनिधिको हिसाबले, हाम्रो स्थानीयको हिसाबले, स्थानीयमा अहिले जुन एक्टिभिटिज जुन अगाडि जुन सबैले चासोको विषय भएको हुनाले विकासको निर्माणमा चाहिँ अहिले पहिलाको भन्दा अलिकति जे होस् रफ्तार अलि विकसित नै अगाडि बढेको जस्तो महसुस भइरहेछ, हामीलाई महसुस छ। र हामी पनि यस भेगका जुन एउटा शङ्करपुर नगरपालिका वार्ड नम्बर 4 का स्थानीय बासिन्दाहरू पनि अलिकति चासोको विषय लिएर चाहिँ अगाडि बढेको अवस्था छ। जुन पहिला र अहिलेको तुलनामा भन्नुभयो, पहिलाको त अब स्थानीय नहुँदाखेरिको त अब त्यो जनप्रतिनिधि नहुँदाखेरिको विकल्प र अहिलेको उसमा त धेरै फरक अन्तर छ। अहिले चाहिँ सबैको चासो विषय बनेर चाहिँ विकास निर्माणको काममा चाहिँ जे चिजमा हो, खानेपानीमा होस्, सडक निर्माण, भौतिक संरचनाहरूदेखि लिएर हरेक चिजमा चाहिँ हामीले सबैको चासोको विषय लिएर चाहिँ अहिले हाम्रो वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू पनि अगाडि बढ्नु भएको छ र हामीले पनि उहाँलाई सँगसँगै चाहिँ यस्तो विकास निर्माणको कामलाई चाहिँ यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोच विचार राखेर हामी सबै जनताको चाहिँ एउटा सल्लाह राय हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ अहिले धेरै विकसित अगाडि बढेको चाहिँ मलाई महसुस।
वीरबहादुर तामाङको जस्तै स्थानीय वीरबहादुर वाइबाको पनि आफ्ना वडामा विकासका गतिविधिले तीव्रता पाएको भनाइ छ।
हामी काम सम्झौता गरेदेखि काम निरन्तर दिइरहेछ। काममा अहिले लगभग फराकिलो काम चाहिँ माटोको कामहरू दुईवटा स्कुभेटर लगाएर अनि एउटा यो सानो जेसिबी लगाएर काम चाहिँ लगभग ठुलो स्पिडहरूको सक्यो। नाली खन्ने काम अनि कुनै ठाउँमा बाँकी अलि ऊ भएको कामहरू बाँकी छ, नाली खन्ने काम भइरहेछ अझै। जनसमुदायले त ठिक ठिकै छ, तर घर पर्नेहरू कुनै ठाउँमा वाद विवादहरू आइरहेछ। त्यसमा हामी नगरपालिका वडा अध्यक्ष नगरपालिकासँग पनि सम्झौता गरेको छ। अनि हाम्रो वडाको वडा अध्यक्षहरू अनि गाउँको बुद्धिजीवीहरू सबैजनालाई समेटेर उहाँहरूले पनि सम्झाउने बुझाउने गरेर अहिलेसम्म साथ छ। त्यस्तो खासै वाद विवाद त्यति ठुलो आपत्ति आएको छैन। अहिले शङ्करपुर नगरपालिका 4 काठमाडौँ जिल्ला पर्छ र काठमाडौँ जिल्ला परेर पनि विगतको ठाउँ जस्तो भएर रोड बढाउन नसकेको, सरकार कुनै चासो नदेखेको जस्तो देखेको छ। म अहिले यो 40 लाखको अध्यक्ष भएको नाताले पनि अहिले जनप्रतिनिधि भएर चाहिँ कुनै अलिकति चासो देखाएको जस्तो भएको छ। तर अझै पनि सरकारी निकायहरूले हाम्रो यो बाटोलाई काठमाडौँ जिल्लाको एउटा मुटुकै ठाउँ हो, यो बाटोलाई चाहिँ अझै पनि यस्तो विभिन्न ढङ्गले हेरिदिनु पर्यो। धेरै हामी पछि परेको छ, धेरै कोल्टे परेको ठाउँ छ। हाम्रो नगरपालिका अनि यो विभिन्न सरकारी केन्द्रबाट चाहिँ हेरिदिनु पर्यो हाम्रो यो बाटोलाई चाहिँ भन्न चाहन्छु।
बोर्डिङ स्कुलहरूको संख्या बढेसँगै शङ्करापुर नगरपालिकाका सरकारी स्कुलमा भने विद्यार्थीहरूको चाप घट्दै गएको भुवनेश्वर माध्यमिक विद्यालयकी शिक्षिकाको भनाइ छ।
नमस्कार, मेरो नाम चाहिँ रमिता घलान हो। म चाहिँ यही शङ्करपुर नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्छु। अनि म चाहिँ यही सूर्य भुवनेश्वर आधारभूत स्कुलमा इसिटी कक्षामा पढाउँछु। अहिले चाहिँ मैले यही स्कुलमा बच्चाहरूलाई पढाइरहेको चाहिँ 8 वर्ष पुरा भइसक्यो। आजसम्म हाम्रो स्कुलमा चाहिँ अलि विद्यार्थी सङ्ख्या चाहिँ अलि थोरै क्रममा चाहिँ अलि देखिरहेको छ। अहिले हाल चाहिँ बोर्डिङहरूले गर्दा हाम्रो स्कुल चाहिँ अलि हाम्रो विद्यार्थीहरू चाहिँ अलिक कम सङ्ख्यामा नै छ। अरू स्कुलहरू भन्दा बोर्डिङहरूले नै धेरै तानिरहेको छ हाम्रो बच्चाहरूलाई। अहिले इङ्ग्लिस मिडियममा चाहिँ लागु पहिला पहिला 1-2 वर्ष अगाडि चाहिँ गरेको थियो, अलि सम्भव भएन।
अहिले चाहिँ नेपाली मिडियममै पढाउँछ। अलि हुने खाने अलि धनीहरूको बच्चाहरूलाई चाहिँ बोर्डिङमै पढाउँछ। इङ्ग्लिस टिचरको लागि त ऊ जनप्रतिनिधिहरूले पनि सहयोग गर्नुपर्छ। अनि हाम्रो अभिभावकहरू पनि अलि अशिक्षितको कारणले नै होला, आफ्नो बच्चाहरूलाई चाहिँ हेलचेक्र्याइँ गरिदिन्छ, घरमा सफा सुग्घर गरिदिँदैन, बच्चाहरूको लागि अलि राम्रोसँग ध्यान पुर्याएर सफा सुग्घर गरेर पठाउँदैन। अनि त्यही गरिब अलि बाउआमा अशिक्षितहरू मात्र यही सरकारी स्कुलमा पढाउँछ।
पहिलेको भन्दा स्कुल त अहिले निकै सुधार भइसकेको छ। अहिले नयाँ नयाँ सरहरू पनि आउँदै हुनुहुन्छ। नयाँ नयाँ सरहरूले पनि नयाँ ढङ्गले पढाउँदै हुनुहुन्छ। अहिले सानो सानो
स्कुल आएनौँ
सानो सानो बच्चाहरूले गर्दाखेरि अलिकति जे होस् भनौँ उनीहरूलाई अलिकति अगाडि बढाउन अलिकति शिक्षकहरूले पनि अलिकति कठिनाइ गाह्रो गाह्रो भइरहेछ। त्यही भएर अहिले हाम्रो नगरपालिकाबाट यो अहिले नयाँ पुस्तिकाहरू निकाल्ने कार्यक्रम भइरहेको छ, स्थानीय पुस्तिका। त्यो आएपछि अब बच्चाहरूलाई धेरै राम्रो ज्ञानहरू सिकाउने उसमा चाहिँ हामी छलफल भइरहेको छ स्कुलमा। तामाङ समाज मात्रै भएको कारणले गर्दा अलिकति बच्चाहरूलाई पढाउन अथवा स्याहार सुसारमा अलिकति कमी कमजोरी छ। कुनै अब पढाउँदा पढाउँदै कुनै उसले नेपाली भाषाले पढाउँदै भए पनि तामाङ भाषाले पनि अब यो यो भनेर चाहिँ पढाइरहनु भएको छ।
चारैतिर रमाइला अनि सुन्दर डाँडाकाँडा, हरिया वनजङ्गल, नदीनाला, धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरूले भरिपूर्ण रहेको शङ्खरापुर नगरपालिका विभिन्न नगरपालिकाहरूका बीचमा आफ्नो छुट्टै पहिचान बनाउन सफल एक सुन्दर नगरपालिका हो भन्न सकिन्छ। मेगा टेलिभिजनका लागि क्यामेरामा ऋषि खनालका साथमा सीता पौडेल, काठमाडौँ।
आजका लागि निर्धारित समय सकिएको छ। कार्यक्रम सञ्चालिका म राधा रिमालका साथमा शङ्खरापुर नगरपालिकाको सेरोफेरोबाट बिदा हुन्छु। यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।